महाराज की, प्राणनाथ प्यारे की, श्री पाँच नवतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, श्री नवतन धाम की, शुद्ध सनातन हिंदू धर्म की, श्री कृष्ण प्रणामी धर्म की, नेपाल राष्ट्र की, राष्ट्रदेव भगवान पशुपतिनाथ की, जगद्गुरु आचार्य श्री कृष्णमणि जी महाराज की, सर्वे सुन्दर साथ की
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय। जय हो।
आउनुहोस् सबै मिलेर प्रार्थना गाउँ। सिधा भएर बस्ने। राधिका सहितं कृष्णं नित्यं वृन्दावने स्थितं कुर्वन्तं रासक्रीडां च प्रणमामि मुहुर्मुहुः। तेषां कीर्तिविभासतां सुखकरी भाति प्रभावोज्ज्वला। तेषां सच्चरितं तपस्फुटचमत् कारोन्नतं भासितं। कृष्णा प्रेम सुधा वितान निपुणा श्रीदेवचन्द्राभिधा सशो नौमि महीतले रविसमान प्रेमालयान् सद्गुरुन्। अज्ञान प्रभवं तमः सरतिनो यत्सन्निधानं क्वचिन् मायामोहनिशावसान विधे यो भानुतुल्यो भव। वन्दे कल्पतरु समानसुसमं विद्यावतां मन्दिरं कृष्णा प्रेम रहस्य पर्वतगुहं श्रीप्राणनाथं प्रभुं। यद्भूमौ खलु कृष्णदर्शनमभूत् श्रीदेवचन्द्राय वै। येष्यां तारतमाख्यमन्त्रसुलभं श्रीप्राणनाथाय च। यत्र श्रीयमुना नदी सुकैसा तीर्थी भवन्तो जना दृश्यन्ते भुवि साहि नूतनपुरी कुर्यात् सदा नः शिवम्। दृश्यन्ते भुवि साहि नूतनपुरी कुर्यात् सदा नः शिवम्। कृष्ण कन्हैया लाल की
जय।
साक्षात सिंहासनमाथि विराजमान अखिल ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान जुगल सरकार राजश्यामाजी राधाकृष्णको पवित्र श्री चरणमा प्रणाम गर्दै सप्तदिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणीको आज तृतीय दिवसको यो कथाको अन्तिम सत्रमा श्री कृष्ण प्रणामी धर्मको नेपालको लागि गौरव केन्द्रीय धाम श्री नौतन धामको 31वां वार्षिक महोत्सवमा हामी उपस्थित भएका छौँ। मञ्चासीन जसको मुखारविन्दबाट हामीहरूले सारगर्भित भनाइहरू, प्रवचनहरू, आशीर्वचन श्रवण गर्यौँ। परमादरणीय श्री 108 राजेन्द्र राज महाराजजी, परमादरणीय जुन प्रचार प्रसारको क्षेत्रमा जसले अमूल्य योगदान दिनुभएको छ, अतुलनीय योगदान छ, प्रखर प्रवक्ता श्री कृष्णप्रसाद पण्डितज्यू, त्यसै गरी अनेक स्थानमा आफआफ्नो जुन प्रकारले संस्थाहरूको स्थापना गरेर जुन ज्ञानको चर्चा बाँड्दै बाँड्दै पूर्वदेखि पश्चिमसम्म उहाँले जागनी गर्नुभएको छ। परमादरणीय श्री आचार्य मोहनानन्दजी महाराजजी हो। श्री कृष्ण प्रणामी धर्ममा विदुषीहरूको अत्यन्त ठुलो योगदान छ। यसै क्रममा श्री कृष्ण सुधामृत साखु शाली नदीबाट पाल्नुभएकी परमादरणीय श्री सपना माताजी, खुलाल गाउँ कृष्ण प्रणामी मन्दिर राधा कृष्ण सत्सङ्ग भवन बडा सुन्दर छ, त्यहाँका महाराजजी परमादरणीय श्री देवाशिष महाराज, सेवा समिति अन्तर्गत तिनै तहका युवा परिषद बाइजुराज अनि सेवा समितिका तिनै तहका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित धर्मप्राण सद्धर्म प्रेमी धर्मानुरागी भक्तजन सुन्दर साथी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीको अनन्त कृपा हामी सबैलाई वर्षेको छ। त्यही कृपालाई मध्यनजर गर्दै हजुरको भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। सबैले स्वीकार गर्नुहोस्। प्रेम प्रणाम छ। प्रणाम। हुन त केन्द्रीय धामको यो कार्यक्रममा एउटा निमित्तको रूपमा प्रमुख कथाकार बसिदिएको मात्रै हो। यहाँ त हामीले आशीर्वचनहरू श्रवण गर्ने हो। अलग अलग स्थानबाट सन्त गुरुजनहरूको आगमन भएको छ। उहाँहरूको पावन उपस्थितिले यसै पनि हामी धन्य भएका छौँ। यो नौतन धामको दर्शन, परन्तु सप्ताह कार्यक्रममा कुनै न कुनै माध्यमले एक व्यक्तिलाई यहाँ प्रमुख कथाकारको रूपमा तोकिँदा ठिकठाक यो महामती मञ्चको मर्यादा कायम रहनेछ भनेर मात्रै बसेको हो, नत्र म त आशीर्वचन सुन्नको लागि यहाँ बसेको छु। यसले गर्दा बडा आनन्द आइरहेको छ। महामती प्राणनाथजी महाराजले वाणीमा भन्नुभयो, सोही सोहागिन धाममै जो करसी इत रोशन। सोही सोहागिन धाममै। हिजो हामीले, हुन त यो किरन्तनको चौपाई हो, हिजो हामीले प्रकाश ग्रन्थलाई शुभारम्भ गरेका थियौँ। प्रकाश ग्रन्थ एकै आफैमा एक पुष्ट ग्रन्थ हो। जब रास पुरा गरेर त्यो रासको दिव्य आनन्द लियौँ, भनिन्छ रासनो प्रकाश थयो। यो जागनीको लीलामा, काल मायाको ब्रह्माण्डमा जुन जागनीको लीला चल्दैछ, त्यो जागनीको लीलामा रासको त्यो आनन्द तारतमको माध्यमले हृदयमा प्रकाशित हुनु, यसलाई प्रकाश हुनु हो। आँखा बन्द गर्दा त्यो दिव्य परमात्माको छवि आओस् हृदयमा, किनकि जब हामीले हृदयमा परमात्माको छविलाई अङ्कित गर्दछौँ तब हामी सुन्दर साथ बन्दछौँ। किरन्तन ग्रन्थको यो चौपाई अब मात्र पुष्टि हुँदछ, सोही सुहागिन धाम में जो करसी इत रोशन। इत भनेको संसार हो। त्यो परमधामको दिव्यता, भव्यता, चैतन्यता, त्यो आनन्द, अद्वैत भाव यदि यहाँ दुनियाँमा त्यो ब्रह्मात्माले प्रकट गरेर आफू निजानन्दी बनेर अरूलाई यदि निजानन्दको त्यो दिव्य रसधारा पिलाउँदछ भने यहाँ श्रीजी भन्नुहुँदछ उही हो सोहागिन। विचार गर्नुहोस् त, त्यो परमात्मा की अङ्गना जसलाई शोभा मिलेको छ, श्रृङ्गार गरेकी छ उसले दिव्य परमधामको परमात्माको चरणको शरणागति हुँदै उसले दुनियाँमा बसेर त्यो धर्मका श्रृङ्गार गरेकी छ। 10 प्रकारका धर्मका अलग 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 विधाहरू सम्झाइएको छ, जसमा महामती प्राणनाथजी महाराजले सरल भाषामा हामीलाई धर्म सम्झाउनु भयो। धर्म भनेको के हो त भन्दा तिमीले परमधामलाई दिलमा धारण गर, ब्रह्म आत्माको लागि धर्म त्यही हो। परमधामलाई धारण गर्ने कला, अक्षरातीत ब्रह्मको धामबाट आत्माहरू तल ओर्लिएको प्रथम प्रकरणमा यहाँ हामीले बुझ्न सकिन्छ प्रकाश ग्रन्थमा। काहीँ इणी पेरे किधो रास रमिने आव्या, काहीँ आपण आ अवसर फरिने माग्या, गुजरातीमा छ। प्रकाश ग्रन्थ दुईवटा छ, एउटा गुजरातीमा अनि अर्को त्यसैको अनुवादको रूपमा हिन्दीमा पनि छ। हजुरले 14 ग्रन्थ भनिन्छ नि, 14 ग्रन्थमा प्रकाश ग्रन्थलाई दुईवटा ग्रन्थ गर्ने भने 15 भयो। त्यसै गरी कलश गुजराती अनि कलश हिन्दी छ, त्यो पनि दुईटा छ। त्यसै गरी क्यामतनामा पनि छोटा अनि बडा दुईटा छ। यसरी हेर्दाखेरि हामीले 17वटा ग्रन्थ हामीले यहाँ तारतम सागरमा प्राप्त गर्न सक्दछौँ। विचार गर्नुहोस्, यहाँ महामती प्राणनाथजी महाराजले जब इन्द्रावती सखीले सद्गुरुको वियोगमा गाएको गीत पनि राख्नुभएको छ कलश प्रकाश ग्रन्थमा। माया र ब्रह्मको त्यो दिव्यता, त्यो तफावतलाई, भिन्नतालाई पनि बुझाउनु भएको छ। म समग्र प्रकाश ग्रन्थको मोटामोटी सारांशमा पहिला भन्दैछु हजुरहरूलाई। लक्ष्मीजीको दृष्टान्त जुन परब्रह्म परमात्माको नाम श्रवण गर्नको लागि उहाँले 7 कल्पान्तसम्म तप गरेको कथा आउँदछ यहाँ प्रकाश ग्रन्थमा। 7 कल्पान्त यानि कि कल्पना त गर्नुहोस्, ब्रह्माजीका 7 दिन, 1000 चतुर्युग बितेपछि ब्रह्माजीको एक दिन बित्दछ। 1000 चतुर्युग यानि कि एक युग, एक चतुर्युगमा 43,20,000 वर्ष हुँदछ एक चतुर्युगमा। कल्पना गर्नुहोस्, 1000 चतुर्युग बितेपछि मात्र एक दिन हुँदछ। त्यो ब्रह्माजीको 7 दिनसम्म माता लक्ष्मीजीले तप गरिन्, के को लागि? मात्र ब्रह्मको नामको लागि। भागवतको सारको वर्णन गरिएको छ। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्, जहाँ प्रथम स्कन्धदेखि लिएर अथवा महात्म्यदेखि जोड्दा, महात्म्यदेखि जोड्दै जोड्दै 12 स्कन्धसम्म पुग्दा अनेक भक्तजनहरूको कथा, 3 प्रकारका ज्ञानका ती विधाहरू, भक्तिका 3 प्रकारका ती सोपानहरूलाई सम्झाइएको छ। परन्तु महामती प्राणनाथजी महाराजले ती भक्तिका सोपानहरू प्रमुख कुन हुन् त? जीवले जगत अनि जगदीशलाई जान्नको लागि जीव अनि जगत जगदीश यो तीनैवटा कुरा भागवतले बुझाएको छ। परन्तु महामती प्राणनाथजी महाराजले त्यो भागवतको सार यहाँ प्रस्तुत गर्नुभएको छ।
यस प्रकारले विभिन्न प्रसङ्गलाई जोडेर भक्ति गर्दा हामीले जुन प्रकारको साधना गर्नुपर्दछ त्यो साधनालाई सरल भाषामा जसरी चरखामा हामीले ऊन बाटेर, चरखामा ऊनलाई बाटेर धागो निकाल्दछौँ, श्रीजीले सम्झाउनु भयो यहाँ प्रकाश ग्रन्थमा, हे सुन्दर साथ, हे सुहागिन सखी, तिमीले पनि धर्मरूपी चरखामा भजन रूपी धागोबाट अनि त्यो भक्ति रूपी धागो बाटेर तिमीले परमात्मालाई त्यो धागोबाट जे बनाउनु छ, जुन प्रकारको तिमीले श्रृङ्गार गराउनु छ, त्यो धागोले तयार गरेर तिमीले अर्पण गरिदेऊ, समर्पण गरिदेऊ। यो भाव सम्झाउनु भएको छ। कल्पना त गर्नुहोस्, महामती प्राणनाथजी महाराजको त गहिराई, उहाँले जुन गहिराईमा धर्मलाई बुझाउनु भएको छ, जुन प्रकारले हामीलाई सम्झाउनु भएको छ, जागनीको त्यो दिव्य शब्दलाई बुझाउनु भएको छ, यो शब्दलाई यदि हामीले निकटबाट बुझ्ने हो भने भनिन्छ यहाँ तोल मोल दिल माफक सोही सुहागिन धाम में जो करसी इत रोशन, तोल मोल दिल माफक देसी सुख सबन। यदि धर्मको गहिराईलाई आत्माले बुझिदियो भने सोही सुहागिन, सुहागिन वही हुनेछ। सुहागिनको अर्थ बुझौँ पहिला। सुहागिनको अर्थ बाह्य अर्थमा यस्तो लाग्दछ जसको श्रीमान हयातमा हुन्, प्रत्यक्ष रूपले त्यहाँ प्रस्तुत भएका छन् श्रीमान, साथसाथमा छन् अथवा दुनियाँमै छन्, साथमै छन्, ती नारीलाई सुहागिन नारी भनिन्छ। परन्तु आत्मिक परिभाषा, धर्मको परिभाषाबाट पनि हुन त त्यस्तै त्यस्तै हो। मात्र शरीरको सम्बन्धको पतिलाई बाह्य अर्थबाट लिइयो भने अब आत्माको सम्बन्ध जोसँग छ, हाम्रो आत्माको सम्बन्ध त परमात्माको अलावा अरू कसैसँग हुनै सक्दैन। मनका सम्बन्धहरू हुँदछन्, इन्द्रियहरूको सम्बन्ध हुँदछ, मनका हुँदछन्, अनि यो शरीरका पनि सम्बन्ध हुँदछन्, नाता गोता इष्टमित्रहरू छन्। परन्तु सुहागिनको अर्थ प्राणनाथजी महाराजको भाषामा, इन्द्रावती सखीको भाषामा हेर्दा सुहागिन उही हो जसले पूर्ण ब्रह्म परमात्मालाई दिलमा धारण गरेकी छे, जसले परमात्माको कण्ठी धारण गरेकी छे, दीक्षित भएकी छे, जसले निज नाम महामन्त्रलाई आफ्नो उरमा, आफ्नो छातीमा टाँसेकी छे, जसले हृदयमा एक एक त्यो दिव्य परमात्माको छविलाई अङ्कित गरेकी छे, जसले आँखा बन्द गर्दा संसारको आकर्षणलाई हटाएर त्यो दिव्य परमात्माको आकर्षणलाई सजाएकी छे, यो प्राणनाथजी महाराजको भाषामा उसैलाई भनिन्छ सुहागिन। तो हामी त्यो आनन्दका ती हामी अंशहरू जुन दिव्य परमधामको लागि शास्त्रले अनेकानेक हामीलाई प्रमाणको रूपमा सम्झाएको छ, परमधामको नामले हामीलाई बुझाएको छ। क्षणभङ्गुर दुनियाँमा क्षणभङ्गुर शरीर लिएर हामी कुदेका छौँ, हामी हिँडेका छौँ, खेल हेर्दैछौँ, जीवनको यात्रामा अगाडि बढ्दैछौँ। प्राणनाथजी महाराजले भन्नुभयो, हे सुन्दर साथ, तिमीलाई त्यो शोभा प्राप्त भएको छ, त्यो शोभा प्रदान श्रीजीले गर्नुभयो, अक्षरातीतले गर्नुभयो। तो आउनुहोस् न, अब हामी प्रसङ्गमा जाउँ। रासको प्रसङ्ग पुरा गऱ्यौँ, अब प्रकाश हामीले केही प्रसङ्गलाई केही चौपाईको माध्यमबाट हामी बुझ्ने कोसिस गरौँ। परन्तु त्योभन्दा पहिला 12 बजेदेखि हजुरहरू यसरी बस्नु भएको छ नि, गजबले तपस्या गर्नुभएको छ। अब यो त सकिने बेला भयो, कति महानुभावहरूलाई त लाग्यो कि कथा सकियो होला, पछि बिस्तारै बिस्तारै आउनुभयो, सकियो होला भनेर कन्फ्युज भएको थियो। अब त सुरु भयो कथा। यसले गर्दा कथामा प्रवेश गरौँ, प्रसङ्गमा प्रवेश गरौँ। त्योभन्दा पूर्व एउटा सुन्दर भजन हामी श्रवण गर्नेछौँ। अलि जोसिलो भजन, शास्त्रीजीलाई म जोसिलो भजन गाउनको लागि आग्रह गर्दछु, अनि पश्चात हामी अगाडि बढ्नेछौँ।
बोलो कृष्ण कन्हैयालाल को जय।
आज की प्राणनाथ प्यारे की, श्री पाँच नवतनपुरी धाम
धाम की जय हो,
श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, श्री नवतन धाम की, शुद्ध सनातन हिंदू धर्म की, श्री कृष्ण प्रणामी धर्म की, नेपाल राष्ट्र की, राष्ट्रदेव भगवान पशुपतिनाथ की, जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की, सर्वे सुंदर साथ की।
की जय हो, धाम की जय हो, की जय हो, की जय हो, जय हो, जय हो, की जय, जय हो।
आउनुहोस् सबै मिलेर प्रार्थना गाउँ। सिधा भएर बस्ने। राधिका सहितं कृष्णं नित्यं वृन्दावने स्थितं कुर्वन्तं रासक्रीडां च प्रणमामि मुहुर्मुहुः। तेषां कीर्तिविभासतां सुखकरी भाति प्रभावोज्ज्वला। तेषां सच्चरितं तपस्फुटचमत् कारोन्नतं भासितं। कृष्णा प्रेम सुधा वितान निपुणान् श्रीदेवचन्द्राभिधा सशो नौमि महीतले रविसमान प्रेमालयान् सद्गुरुन्। अज्ञान प्रभवं तमः सरति नो यत्सन्निधानं क्वचिन्। माया मोहनिशावसान विधे यो भानुतुल्यो भव। वन्दे कल्पतरु समानसुसमं विद्यावतां मन्दिरं। कृष्णा प्रेम रहस्य पर्वतगुहं श्रीप्राणनाथं प्रभुं। यद्भूमौ खलु कृष्णदर्शनमभूत् श्रीदेवचन्द्राय वै। येष्यां तारतमाख्यमन्त्रसुलभं श्रीप्राणनाथाय च। यत्र श्रीयमुना नदी सुकैसा तीर्थी भवन्तो जना। दृश्यन्ते भुवि साहि नूतनपुरी कुर्यात् सदा नः शिवम्। दृश्यन्ते भुवि साहि नूतनपुरी कुर्यात् सदा नः शिवम्। कृष्ण कन्हैया लाल की।
जय हो।
साक्षात सिंहासनमाथि विराजमान अखिल ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान जुगल सरकार राजश्यामाजी राधाकृष्णको पवित्र श्री चरणमा प्रणाम गर्दै सप्तदिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणीको आज तृतीय दिवसको यो कथाको अन्तिम सत्रमा श्री कृष्ण प्रणामी धर्मको नेपालको लागि गौरव केन्द्रीय धाम श्री नौतन धामको 31वां वार्षिक महोत्सवमा हामी उपस्थित भएका छौँ। मञ्चासीन जसको मुखारविन्दबाट हामीहरूले सारगर्भित भनाइहरू, प्रवचनहरू, आशीर्वचन श्रवण गर्यौं। परमादरणीय श्री 108 राजेन्द्र राज महाराजजी, परमादरणीय जुन प्रचार प्रसारको क्षेत्रमा जसले अमूल्य योगदान दिनुभएको छ, अतुलनीय योगदान छ, प्रखर प्रवक्ता श्री कृष्णप्रसाद पण्डितज्यू, त्यसैगरी अनेक स्थानमा आफआफ्नो जुन प्रकारले संस्थाहरूको स्थापना गरेर जुन ज्ञानको चर्चा बाँड्दै बाँड्दै पूर्वदेखि पश्चिमसम्म उहाँले जागनी गर्नुभएको छ, परमादरणीय श्री आचार्य मोहनानन्दजी महाराजजी हो। श्री कृष्ण प्रणामी धर्ममा विदुषीहरूको अत्यन्त ठुलो योगदान छ। यसै क्रममा श्री कृष्ण सुधामृत साँखु शाली नदीबाट पाल्नुभएकी परमादरणीय श्री सपना माताजी, खुलाल गाउँ कृष्ण प्रणामी मन्दिर राधा कृष्ण सत्सङ्ग भवन बडा सुन्दर छ, त्यहाँका महाराजजी परमादरणीय श्री देवाशिष महाराज, सेवा समिति अन्तर्गत तिनै तहका युवा परिषद बाइजुराज अनि सेवा समितिका तिनै तहका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित धर्मप्राण सद्धर्म प्रेमी धर्मानुरागी भक्तजन सुन्दर साथजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीको अनन्त कृपा हामी सबैलाई वर्षेको छ। त्यही कृपालाई मध्यनजर गर्दै हजुरको भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। सबैले स्वीकार गर्नुहोस्। प्रेम प्रणाम छ। प्रणाम।